4-5 जना साथीहरू हुनुहुन्छ पनि घाइते साथीहरू, उहाँहरूलाई अगाडि बढ्न गाह्रो भएको कारण अहिलेको मन्त्री परिषद पनि हो, त्यही कारणले उहाँहरू बोल्न चाहिँ सक्नुहुन्न। तर
त्यो भने के
आन्दोलन तुइयो नि त उहाँहरूको। म त त्यहाँ त आबद्ध भन्दा पनि म त नारा लगाउन गएँ, म आबद्ध पनि भनौँ, भ्रष्टाचार विरुद्ध त म अभियसली गएँ, जानुपर्छ हो।
सही सही
तर घाइते हुनुभएको साथीहरू त प्रत्यक्ष रूपमा उहाँहरू त एकदम हो, त्यो पनि मेरो प्रश्न हो।
उहाँहरू किन नबोलेको भन्ने हो तपाईँको प्रश्न। मन्त्री परिषदले अप्ठ्यारो भयो भने चाहिँ के?
मन्त्रिपरिषदले अप्ठ्यारो भयो भन्दा नि अहिले कस्तो छ भन्दाखेरि अहिलेको सरकारलाई कसैले केही भन्नै हुँदैन, ज्यानमारा धम्की
बालेन सरकारका विरुद्ध अहिले नबोल्ने भन्दा रहेछन्।
हो।
बालेन सरकारको म तपाईँलाई एउटा उदाहरण सुनाउँछु। केही समय अगाडि डिजेल र पेट्रोलको भाउ चाहिँ जसरी बढ्यो, डिजेलमा चाहिँ सहुलियत दिउँ, त्यहाँ एउटा स्ट्याटस आएको थियो बालेन शाह भनेर, दो पछाडि टेकपाना र अरूले गर्दा त्यो चाहिँ उहाँको फेक आइडी हो भनेर उहाँहरूले प्रुभ गर्नुभएको छ, नो वरी। तर मैले उहाँकै मान्छेलाई ल्याएर यहाँ सोधेको, उहाँले पनि यसो भन्नुभएको रहेछ भन्दा उहाँको मान्छेले मलाई जवाब के दिनु पर्थ्यो भने, अथवा मैले पनि भेरिफाई गरे भए हुन्थ्यो, उहाँको मान्छेले चाहिँ त्यो सही हो, हामी चाहिँ डिजेलमा सहुलियत दिन्छौँ, 15 दिनभित्र त्यो निर्णय गर्छौँ भन्नुभयो।
हजुर
त्यो बालेन शाहको जसलाई स्ट्याटस अहिले फेक भनेको छ, त्यो स्ट्याटस त सही छ नि, सही छ नि होइन?
सही छ, हो
त्यो गलत हो भने यो फेक हो भने त बालेन शाहले त्यति बेलै भन्ने होला नि।
हो
तर अहिलेको प्रधानमन्त्रीज्यूसँग मान्छेको एकदमै धेरै आशा छ, वर्तमान सरकारसँग असाध्यै धेरै भरोसा छ, बनेको पनि धेरै दिन भएको छैन, 15 दिन।
छ
त्यस कारणले अहिले नै चाहिँ धेरै विरोध नगरौँ, यो सरकारको विरोध गर्दा गाली खाइन्छ, कुरा यति हो।
हो, त्यो नै हो। अहिले यो सरकार बाहेक अरू कसैको साथ दिनु नै पाप, त्यो पापै रहेछ। अब
तपाईँले चाहिँ कोट अनकोट है, किनभने म त्यो मान्छे होइन, मैले भन्न मिल्दैन, कोट अनकोट तपाईँले चाहिँ हत्यारालाई साथ दिनुभयो र जेनजी आन्दोलनको सबभन्दा विरोधी पक्ष भने एमाले हो, सूर्य चिन्ह हो, त्यसलाई साथ दिनुभयो।
हजुर
आजको दिनमा समाजमा सबभन्दा धेरै अलोकप्रिय मानिएको व्यक्ति केपी ओली भन्छन्, सामाजिक सञ्जालले त्यही भन्छ, उहाँलाई साथ दिनुभयो अनि बढी गाली खानुभयो।
ठिक छ, त्यो भन्नुहुन्छ भने त्यो नै सही, तर विरोध गर्न त पाइन्छ नि होइन र? विरोध त जसको पनि गर्न पाइन्छ नि।